सबैजनालाई सेवा र नमस्ते। आज मिति 2078 सालको वैशाख 1 गते भनौँ, नयाँ वर्ष। आज चाहिँ म पाँचथर जिल्लाको याङवरक गाउँपालिकाको वार्ड नम्बर 1 स्थित लामपोखरी भन्ने ठाउँमा आइपुगेको छु। म मात्रै होइन, अहिले म पाँचथर जिल्ला याङवरक गाउँपालिका वार्ड नम्बर 5 को मेरो सम्पूर्ण आफन्तहरू, साथीभाइ, इष्टमित्रहरू, दाजुभाइहरू, चेलीबेटीहरू, कुलकुटुम्बा त छैनौँ, काकीहरू, बहिनीहरू, भाउजूहरू, बुहारीहरू, दाईहरू सबैजना यसरी आएको छौँ। यो बडो रमाइलो ठाउँ छ। गुराँसहरू पनि पर पृष्ठभूमिमा देख्दै हुनुहुन्छ होला तपाईँहरूले। यहाँनिर यो समूह चाहिँ आज हाम्रो याङसिङबुङबाट आउने समूहहरू हो। यसमा चाहिँ हाम्रो भाइ बहिनी, चेली बेटी, बुहारी, काकी, दाजु भाइ सबैजना छौँ र आज हामी बडो कष्टको साथ आएर अहिले गलेर बसेको छौँ। एकछिनपछि हामी रमाइलो र खुसी मान्नेछौँ र हामी यति छौँ र यो नयाँ वर्ष मनाउने उपलक्ष्यमा छौँ। र यो पृष्ठभूमिमा तपाईँहरूले देख्नुभएको दृश्यहरू चाहिँ अत्यन्तै राम्रो तपाईँहरूलाई पनि लाग्छ होला, मलाई पनि लाग्यो। र आज यहाँनिर चाहिँ सशस्त्र क्याम्प पनि एउटा खडा भएको रहेछ, त्यो देखाउन चाहन्छु। यो वार्ड नम्बर 1 को हो र यहाँनिर के कस्तो रहेछ हामी अलि नजिकबाट हेरौँ। अनि यहाँ चाहिँ अहिले सशस्त्र छ। यो ट्र्याक्टरहरू चाहिँ विशेष गरेर यहाँको किङ एउटा गाडी हो। यसले चाहिँ धेरै यात्रुवाहकको काम गरिराखेको अवस्था छ। र यहाँ सबै छौँ, त्यसमा चाहिँ सबैभन्दा मेरो बाजे र बोजू पनि आउनु भएको छ। सेवारो बाजे, के कस्तो लाग्यो तपाईँलाई लामो पोखरी अरे?
के भयो भने अटकिन हौ।
ए, केसरा थाङबी?
केसरामा थाङ्ने बाबा
मेरो बाजेलाई मन पर्यो। के युराङ केसरा थाङबी? लु आल गयो, अल तान्दी थेन्ब्यो, तान्दी कन लामिन नुप्सा बोङा झान्सारी मोटर बाइक थाङबोङ मेम्बी थत्ता।
नुरी खौ।
एकेरो, एकेरो। एकेरो। अनि यसरी चाहिँ हाम्रो टिम चाहिँ अब मुभ हुँदैछ। यो टिम चाहिँ लामपोखरीतर्फ प्रस्थान गर्दैछ। यो तपाईँहरू देख्नुभएको चाहिँ हेलिप्याड हो। अब यहाँनिर कुनै पनि बेलामा हेलिकप्टर बस्न सक्छ। र यसरी यहाँनिर चाहिँ ट्याक्कै बजार पनि लाग्दैछ, दोकान पनि छ। यहाँनिर चाहिँ सबैजनाले दोकान थाप्ने, खाने पिने कुराहरूको लागि पनि तयारी गर्दै हुनुहुन्छ, किनभने आज नयाँ वर्षको उपलक्ष्यमा एउटा मेला जस्तो पनि हुनेवाला छ। र यो तपाईँहरूले पृष्ठभूमिमा देखिराख्नु भएको ट्र्याक्टरहरू चाहिँ यहाँनिर गजबले आउने गर्छन्। र यहाँनिर तपाईँहरूले बजार पनि देख्नुहुन्छ। पर पृष्ठभूमिमा गुराँस पनि फुलेको छ, तर भनेको जस्तो गुराँस यसपालि फुल्न सकेको छैन। यहाँनिर चाहिँ यसरी अब हाम्रो गाउँले दोकानहरू र विशेष गरेर मोटर बाइकहरू चाहिँ धेरै आउने गर्छ। तपाईँहरूलाई यो देखाउन चाहन्छु। र यहाँनिर चाहिँ अब एक किसिमले टेम्पोरेरी एउटा होटेल पनि खोलिएको छ। रमाइलो ठाउँ छ, फलाइचाहरू पनि छ र सायद हुनुपर्छ यो बोलेरो गाडी एउटा मात्रै आएको छ, अरू चाहिँ सबै ट्र्याक्टरहरू आएको छ भनेर म देखाउन चाहन्छु। र पोखरीकै कुरा गर्ने हो भने यो चाहिँ पक्कै पनि पोखरी त होला, तर लाम पोखरी चाहिँ मरिगए पनि होइन, यो सुके पोखरी नै हुनुपर्छ। म एकपल्ट पृष्ठभूमिमा थोरै गुराँसको फुल देखाउँछु। यसपालि गुराँसको फुलहरू भनेको जस्तो फुलिरहेको छैन, किनभने अब यसपालिको एउटा पर्यावरण वातावरण पनि ठिक थिएन, त्यसैले यो गुराँसहरू थोरै मात्रै फुलेको देखिन्छ। यस्तो अवस्था छ। र यसो गर्दै अब यसपछि तपाईँहरूलाई म यहाँबाट लामपोखरीतर्फ लैजान चाहन्छु। दिनहरू खुलेको अवस्थामा चाहिँ पृष्ठभूमिमा हिमाल देखिन्थ्यो, तर आज दिन त्यति राम्रो खुलिरहेको छैन। र केही समयपछि यहाँ मेला लाग्न सक्छ र हामी यो मेलाको दृश्य चाहिँ माथिबाट देख्न सक्छौँ केही समयपछि। अहिलेलाई चाहिँ म केही समय माथि डाँडामा गएर तपाईँहरूलाई यहाँको दृश्य देखाउन सक्छु। लामपोखरी जाने क्रममा चाहिँ अब हामी एउटा काली पोखरीमा आइपुगेको छौँ र काली पोखरीमा चाहिँ यहाँनिर पनि थुप्रैजना व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ, बडो रमाइलो छ। यसपछि यो पर देखिने ग्रुप चाहिँ हाम्रो ग्रुप हो र उहाँहरूसँग पनि म भेटघाट गर्छु।
र आज यहाँनिर विभिन्न व्यक्तित्वहरू उपस्थित हुनुभएको छ। यही क्रममा चाहिँ हाम्रो एउटा अफिसियल फोटो खिच्ने कार्यक्रम रहेको छ र थुप्रै व्यक्तित्वहरू यसरी आउनुभएको छ। यो चाहिँ लाम पोखरी नभएर कुन चाहिँ पोखरी हो, तर पनि हिले पोखरी हो। र यो हिले पोखरीमा चाहिँ तपाईँहरूलाई पनि एकछिनको लागि ल्याइपुर्याएको छु। पाँचथर जिल्ला याङवरक गाउँपालिकाको वार्ड नम्बर 1 मा अत्यन्तै मनमोहक सुन्दर ठाउँ छ भनेर देखाउन चाहन्छु। ल आमामामा, फोटो भनेको त भिडियो पो भएछ एकछिन। ल अब यसपछि पनि हामी एउटा पोखरीमा पुगेको छौँ र यो कुन पोखरी हो भन्ने चाहिँ कसम सत्य बाचा भए मलाई थाहा छैन, तर पनि यहाँ सोधिन्छ। कतिले सुके पोखरी भन्नुहुन्छ, कतिले चाहिँ फुके पोखरी भन्नुहुन्छ, कोहीले लाम पोखरी भन्नुहुन्छ। तर जुनसुकै पोखरी भए पनि अत्यन्तै राम्रो छ। त्योभन्दा राम्रो चाहिँ के हो त भन्नुहुन्छ भने लाली गुराँस ढकमक्क फुलेको छ। अनि यो गुराँसको फुल चाहिँ यसपालि राम्रो फुलेन, यहाँनिर अलिकति राम्रो फुलेको छ। धेरैजनाले फोटोहरू खिच्दै हुनुहुन्छ र त्यो क्रममा मैले पनि तपाईँहरूलाई थोरै यहाँनिर भिडियो देखाउन चाहन्छु। अब फुल भनेपछि सबैलाई मनपर्छ, मलाई पनि मनपर्ने नै भयो। त्यो हुँदाखेरि यहाँनिर चाहिँ यो एउटा लाली गुराँसको थोरै मात्रामा झुप्पा फुलेको हुनाले तपाईँहरूलाई यो भिडियो देखाउन चाहेँ। सुके पोखरी भन्ने खालको कुरा आयो र यहाँ फोटोहरू खिच्नेहरू व्यक्तित्वहरू पनि थुप्रै हुनुहुन्छ। यहाँ आदाङबा आदाङमाहरू पनि फोटो खिचिसक्नुभयो? ए लु, अहिले चाहिँ यहाँ तपाईँहरू चाहिँ फुलेन्देको बाउ भन्नेको फेसबुक पेजमा चाहिँ हुनुहुन्छ र तपाईँहरूले चाहिँ यो ठाउँमा तपाईँहरू पनि हुनुहुँदो रहेछ। बा गुराँस पनि राम्रो, तपाईँहरू पनि राम्रो राम्री, जम्मा राम्रो राम्री हुनुहुँदो रहेछ। ल लु, खुसी लाग्यो। अनि यहाँनिर चाहिँ हुनुहुन्छ आदरणीय महेन्द्र सेलिङ दाई, फोटो खिच्दै हुनुहुन्छ। ल उहाँलाई पनि नयाँ वर्षको हार्दिक शुभकामना छ। हाम्रो फुलेन्देको बाउ पेजमा हुनुहुनेहरूलाई शुभकामना दिइदिनु हुन चाहिँ म आदरणीय महेन्द्र सेलिङ दाजुलाई अनुरोध गर्छु।
2078 सालको नयाँ वर्षको पावन अवसरमा सम्पूर्ण नेपाली आदाङबा आदाङमाहरूमाथि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सेवारो।
तपाईँलाई पनि धन्यवाद छ। ल लु, बाई बाई। र यसरी नै यो बडो रमाइलो छ। यो कहाँ हो भन्नुहुन्छ भन्दै पाँचथर जिल्लाको याङवरक गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। अनि यहाँनिर चाहिँ के पर्छ त भन्दाखेरि पोखरी नै पोखरी, गुराँसै गुराँसको ठाउँहरू छ। यहाँ फोटो खिच्ने बा राम्रो राम्रीहरू पनि हुनुहुन्छ। अनि यहाँनिर चाहिँ फोटो खिच्नुको लागि फलैचा चौताराहरू पनि कति राम्रो बनाउनु भएको छ। पान्थर हङकङ मञ्चको व्यक्तित्व पनि यहाँनिर आइपुग्नु भएको रहेछ। र यता सबै थाङबेनहरू फोटो खिच्दै हुनुहुन्छ हाँस बकुलाको छेउमा, उहाँहरूलाई पनि देखाउन चाहन्छु। ल यस्तो छ है हजुरहरू। अब म पारी जान्छु, कस्तो हुँदो रहेछ, बाटो खुनिएको रहेछ, यस्तो रहेछ है। ल यहाँ पर चाहिँ एसके र डिके लक्सम र एसके इम्बुङ जाँदै हुनुहुन्छ उहाँहरू पनि। हेलो डिके काका अनि एसके दाजु कता हिँड्नुभएको? तपाईँहरूलाई नयाँ वर्षको शुभकामना। ल ल ल ल है ल। यस्तरी चाहिँ यो ठाउँमा चाहिँ तपाईँहरूलाई यसो देखाउन चाहन्छु। ल यस्तो छ है। लु पर पर देख्नुभयो होला नि। ल अब अहिले हामी तपाईँहरूलाई घुमाउँदैछौँ श्री नागेश्वरी सुके पोखरी भनेर भन्नुभएको छ। अघि मैले कुन कुन पोखरी मलाई नै थाहा भएन, अहिले चाहिँ बुझियो सुके पोखरी। यो चाहिँ मेमेङ गाविस वार्ड नम्बर 3 रहेछ पहिला, अहिले चाहिँ के हो त्यो चाहिँ कसम सत्यसँग थाहा छैन। तर पनि यो ठाउँ चाहिँ बडो रमाइलो छ। वरिपरि एकदमै धेरै गुराँसहरू फुलेको छ है, तपाईँहरूले देखिराख्नु भएको छ। माङहिमहरू पनि बनाइएको छ। माङहिम चाहिँ अब भन्ने कुरा चाहिँ नागेश्वरी छ, ज्यासाङ तागेरा निवा भुमाङ नै हो हाम्रो लागि। ल सेवारो भन्न चाहन्छु। र यहाँबाट देखिने पृष्ठभूमिमा चाहिँ एकदमै रमणीय छ। तपाईहरुले देख्न सक्नुहुन्छ पारिपट्टि पनि गुराँसको फुलहरू धेरै राम्ररी फुलिराखेका छन् र स्थानीय पर्यटकहरू पनि त्यति नै धेरै आइराख्नु भएको छ र उहाँहरू पनि यहाँको दृश्यहरूमा तस्बिरहरू खिचिराख्नु भएको यहाँहरूलाई म अवगत गराउन चाहन्छु र यस्तो यस्तो छ भन्न पनि चाहन्छु। र यसपछि यसरी नेचुरल तरिकाले ढुङ्गे बाटोहरू बनाइएको छ। यो चाहिँ एकदमै राम्रो हो। अब यसमा सिमेन्टेड गर्यो भने चाहिँ जिन्दगीमा सबैभन्दा नराम्रो हुन्छ, तर पनि यत्तिकै बाटो राखियो भने चाहिँ प्राकृतिक रूपले राम्रो हुन्छ। पर्यटकहरू रमाउँदै हिँड्दै हुनुहुन्छ यहाँनिर, तपाईँहरूले देखिराख्नु भएको छ। र यो प्राकृतिक ठाउँलाई प्राकृतिक रूपले नै यसरी सदुपयोग गर्नुपर्छ। ढुङ्गा माटो काठपातकै ठाउँमा काठपातकै तरिकाले यसरी सदुपयोग गरेको चाहिँ राम्रो हुन्छ र यो अत्यन्तै राम्रो हो। यहाँनिर धेरै पाहुनापातहरू पनि हुनुहुन्छ र यो सानो एउटा तरङ पनि यहाँनिर म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँबाट चाहिँ हाम्रो अतिथिहरू पर्यटकहरू चाहिँ बिस्तारै घुम्नुहुन्छ र क्रस गरेर पारी जानुहुन्छ। यो सडक भनौँ एउटा पर्यटकहरूको लागि अत्यन्तै राम्रो हो र तपाईँहरू उहाँ पुगेपछि चाहिँ यो गुराँसको फुल देख्न सक्नुहुन्छ। यसरी यो अत्यन्तै रमणीय दृश्यमा हाम्रो पर्यटकहरू आइसक्नु भएको छ र नेचुरल बाटो छ, फुलबारी छ। र फेरि पनि आजको भ्रमणमा आउनुभएको हाम्रो समूहकै सबैभन्दा वयोवृद्ध व्यक्तित्वहरू सूर्यकुमार इम्बु, त्यसरी नै विजय कुमार लक्सम, अनि त्यसरी नै बोजूको नाम चाहिँ कसम पनि थाहा छैन, के मिङ्गिन्थे मानबे यो
विजय कुमारी हौ।
विजय कुमारी बी, विजय कुमारी यसरी आउनुभएको छ। बडो रमाइलो ठाउँ छ। यसरी चाहिँ आज उहाँहरूले यो रमिता हेर्दै हुनुहुन्छ भन्न चाहन्छु।
बाखे नुमसेनी then हौ नाङचम हिम्याउ अक्रबी ओरप्पा नेबारे छ वेन्नाङनि फेकाङमे ब्याउ उङ्हाबा थोक बेला थोक रबा हेक रबा फेकाङ अलप यम।
ओ रछ थोक फेला फु। ल यसरी चाहिँ आज हाम्रो सामूहिक तस्बिर खिच्ने कार्यक्रम चलिरहेको छ र नयाँ वर्षको सबैजनालाई शुभकामना हो। तपाईँहरू सबैजनाको जय होस्, मेरो पनि जय होस्, उहाँ बहिनीको पनि जय होस्। लु त अहिले चाहिँ तपाईँहरूलाई मैले अलिकति वरतिरको रमणीय स्थलहरूमा पुर्याएको छु। साह्रै राम्ररी गुराँस फुलेको छ अघि, हेर्नुहोस् त। पर युवा युवतीहरूले के पनि बनाउँदैछन्, कस्तो राम्रो बनाउँदैछन् है। यो रमणीय ठाउँहरूमा चलचित्र छायाङ्कन गर्न साह्रै राम्रो हुने हो, तर के गर्नु, टाढा छ, गाह्रो छ, तर पनि राम्रो छ अघि, हेर्नुहोस् न। यसरी लामपोखरी जाने बाटो चाहिँ अनकन्टार छ, बा हिँड्दा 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 हैरान होइन्छ। यहाँ गोठहरू छ, भोटे कुकुर पनि छ, टोक्नु टोक्नु खोज्ने, टोकी पो हाल्छ कि, तर पनि टोक्दैन होला भन्ने विश्वास गरेको छु। र तपाईँहरूलाई सरासर लामपोखरी लैजान्छु। ल कस्तो चाहिँ रहेछ त, त्यहाँबाट यहाँ आइयो गुराँस फुलेको ठाउँहरू रमाइलो छ। हिँड्दा हिँड्दा सास पनि बढेको छ। यो गुराँस चाहिँ अहिलेको साल राम्रो पानी नपर्नाले सुकिसकेको अवस्था छ। यस्तो छ है। लु हजुर से हामी चाहिँ लामपोखरी गएको थियौँ कि, लामपोखरीमा चाहिँ गोबरै गोबर मात्रै रोज्छ कि, अनि लाज लाग्छ भनेर आकाश मात्र खिचेको थियौँ। लामपोखरी जाने बाटो चाहिँ यही हो है। ल यो रुखको फेदबाट हामी फर्केको, लामपोखरीबाट चाहिँ फर्केको। तर लामपोखरी चाहिँ कसमसँग साह्रै हाँस उठ्दो थियो र हामीले खिच्यौँ न जिन्दगीमा हो। यसरी फर्क्यौँ ल, यो बाटै बाटो फर्केको है, यताबाट जानुपर्छ ल, अब फर्केको ल। यसरी चाहिँ अहिले हाम्रो लामपोखरी भिजिट सकेर हामी फेरि यहाँ सशस्त्र क्याम्पमा आइपुगेको छौँ र अब आजको कार्यक्रमको अन्त्य हुन आँटेको छ। ल हेरिदिनु भयो, धन्यवाद।